दुःखद घटना घटेको छ, जुन हेलिकप्टर दुर्घटना भएको छ र हेलिकप्टरमा 5 जनाको मृत्यु र 4 जना चिनिया नागरिक सवार भएको छ दर्शकहरू। जुन एयर डाइनेस्टिकको हेलिकप्टर क्याप्टन अरुण मल्लले उडाउनु भएको थियो, जुन 4 पुरुष र 1 महिला रहेको प्रहरी रामकृष्ण अधिकारीको जानकारी। आउनुहोस् पुरा समाचार सुनौ। नुवाकोटको शिवपुरी गाउँपालिकाको वडा नम्बर 7 सौरे डाँडामा अथवा सौरे चौरमा भन्ने छ दर्शकहरू। दिउँसो करिब 1 बजेतिर 1 बजेर 14 मिनट गएको थियो र 3 मिनट जुन हेलिकप्टर हराएको थियो। दर्शकहरू, त्यहाँको स्थानीय बासिन्दाको भनाइअनुसार हेलिकप्टर रुखमा ठोकिएर दुर्घटना भएको थियो। काठमाडौँबाट रसुवाको स्याब्रुबेसीतिर जाँदै थियो। रसुवाको स्याब्रुबेसीतिर जुन चिनिया नागरिकहरू यात्रुहरूलाई त्यहाँ स्याब्रुबेसीमा पुर्याएर फेरि अरू चिनिया नागरिकहरू अरू यात्रुलाई काठमाडौँ लिन आउने भनेको थियो दर्शकहरू। जुन मौसम खराबीको कारणले अथवा जुन हेलिकप्टरको प्राविधिक कारणले जुन शिवपुरी गाउँपालिकाको वडा नम्बर 7 सौरे चौरमा सौरे डाँडामा ठोकिएर दुर्घटना भएको यो दुःखद घटना हो। केही बेर अगाडि साउनमै तपाईँको केही समय अगाडि काठमाडौँमा जुन सौर्य एयरको जहाँ दुर्घटना हुँदा 19 जनामध्ये 18 जना ज्यान गएको थियो र पाइलटलाई चाहिँ सकुशल उद्धार गर्न सफल भएको थियो दर्शकहरू। जुन क्याप्टन पनि घाइते हुन् अवस्थामै उद्धार भएको थियो र एकजनाको मात्रै ज्यान जोगिएको थियो भने 18 जनाको ज्यान गएको थियो। त्यसको पीडा नबित्दै केही समय अझै अगाडि त्रिशुलीमा दुईटा बस जाँदा 65 जना यात्रुको ज्यान गएको थियो र लगत्तै सौर्य एयरको दुर्घटना भयो, त्यहाँ पनि धेरै ठुलो क्षति भयो दर्शकहरू। र यसको लगत्तै अहिले जुन नुवाकोटको शिवपुरी 7 सौरे डाँडामा ठोकिएर जुन सौरे चौरमा दर्शकहरू जुन एयर डाइनेस्टीको हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए, तर दुर्भाग्यवश दुर्घटना हुनु गयो दर्शकहरू। जुन चिनिया नागरिक पनि बीच बाटोमै अस्ताए र क्याप्टेन पनि त्यहीँ अस्ताउनु पर्यो। र स्थानीय बासिन्दाको अनुसार अब मौसम खराबी या प्राविधिक कारण के हो दर्शकहरू, त्यो कारणले गर्दा जुन रुखमा ठोकिएर दुर्घटना भएको भन्ने छ र त्यहाँका प्रहरी रामकृष्ण अधिकारीले जानकारी दिएका छन् दर्शकहरू। यसरी दुर्घटना हुँदा सरकारलाई पनि ठुलो क्षति भएको छ, जुन प्रधानमन्त्रीले दुःख व्यक्त गर्नुको साथसाथै अब केही बेरपछि केही समयपछि प्रधानमन्त्री परिषद बैठक पनि बस्दैछ दर्शकहरू। के कारणले दुर्घटना भयो, कसरी भयो, अझै विशेष जानकारी लिनुको लागि यो देशको एकदमै दुःखद खबर हो। यो मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ र बाँकी रिपोर्ट आउन बाँकी नै छ। शोकाकुल परिवारप्रति धैर्य धारणको शक्ति अर्पण गर्न चाहन्छु दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने नेपाली तराई स्मार्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्। एकदमै सक्दो सेयर गरेर यो खबर विश्वभरि पुर्याइदिनुपर्छ दर्शकहरू, विश्वभरि पुर्याइदिनु होला। एकदमै यो दुःखको क्षण दर्शकहरू भन्दै बाँकी कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। बाँकी तपाईँको तर्फबाट हस्त धन्यवाद।